तपाईँहरूलाई त सहकारीका मालिकहरू त पैसै लगेर भागिदियो है। तपाईँहरूको थोरै थोरै अलिअलि मकै बेचेर चटपटे बेचेर थोरै थोरै गरी जम्मा गरेको पैसा त पैसा बोरा नै उठाएर भागिदियो है।
यो हामीले भन्यो भनेदेखि यति दुःख गरेर यति कष्टले जम्मा गरेको बचत रकम हो कि सहकारीमा, त्यो भनेर भन्ने शब्दै छैन।
आज ती बचतको बोरा उठाउने, बचत उठाउने मान्छेहरू नेपाली नै होलान्, कुनै विदेशी अमेरिकाबाट त पक्कै पनि आएको छैनन् होला। तर ती चाहिँ आज कहाँ गयो होला? किन चाहिँ पत्ता लागेको छैन सरकारले? किन चाहिँ लुकाएर राखेको होला?
सरकारले पत्ता नलगाएको होइन, सरकारसँग सँगै एउटै होटलमा खाजा खाएर हात मिलाएर अनि उसले पक्रिने प्रशासनलाई नपक्र्यौ भनेपछि प्रशासनले यतापट्टि देख्यो भने उतापट्टि फर्केर अनि हामीलाई के भन्छ प्रहरीले, तपाईँ आफै भेटाउनुहोस् अनि हामी पक्रिन्छौँ कि।
नमस्कार आदरणीय दर्शक, मेरो नाम झलक राणा। सहकारी पीडितहरू आज सडकमा आएको वर्षौँ वर्ष भइसक्यो। आफूले जम्मा गरेको थोरै थोरै पैसा पनि र सहकारीमा जम्मा भएको पैसा नै उठाएर सहकारीका मालिकहरू भागेपछि आज जनताहरू सडकमा आउन बाध्य हुनुभएको छ। नाङ्गो शरीर लिएर सडकमा आउनुपर्ने बाध्यता छ र आज यतिका दिनसम्म चाहिँ सहकारी पीडितको न्याय किन भएन त? किन अल्झियो र के कारणले आजसम्म सहकारी पीडितले पैसा पाउनु भएन त? यसै विषयमा अहिलेसम्म के भएको छ भन्ने थोरै जानकारी लिनका लागि हामी यति बेला माइतीघर मण्डलामा छौँ र एकजना सहकारी पीडित हुनुहुन्छ। नमस्कार दी, यहाँको परिचय?
नमस्कार, धन्यवाद। मेरो नाम रिता भट्टराई बस्नेत, म परस्पर बचत तथा ऋण सहकारी कोटेश्वरबाट ठगिन पुगेको छु। म जस्ता धेरै ठगिएका आदरणीय आमा बुबा दाजुभाइहरू हुनुहुन्छ।
तपाईँहरूलाई त सहकारीका मालिकहरू त पैसै लगेर भागिदियो है। तपाईँहरूको थोरै थोरै अलिअलि मकै बेचेर चटपटे बेचेर थोरै थोरै गरी जम्मा गरेको पैसा त पैसा बोरा नै उठाएर भागिदियो है।
यो हामीले भन्यो भनेदेखि यति दुःख गरेर यति कष्टले जम्मा गरेको बचत रकम हो कि सहकारीमा, त्यो भनेर भन्ने शब्दै छैन। किनकि हामीले साँच्चै भन्यो भने पेटभरि नखाएरै जम्मा गरेको पैसा हो। भविष्यको लागि वृद्ध अवस्थामा औषधि खानुपर्छ, बच्चालाई पढाउनुपर्छ अनि हामीलाई घाँस बाँसको व्यवस्था गर्नुपर्छ भनेरै हामीले त्यो घाँस काटेर भाग काटेर आधा पेट खाएर आधा पेट खाली राखेर बचत गरेको पैसा हो। तर यो सरकारले स्वीकृति दिएको संस्थाले चाहिँ यो पैसा हाम्रो बचतलाई सुरक्षित गरिदिन्छु, सुनिश्चित गर्छु भनेर 6% ट्याक्स काटेर पनि सुरक्षित नगरिदिएर आफैले सहकारी संस्थालाई माध्यम बनाएर आफैले हिनामिना गरिदियो।
तपाईँहरूको यो सुरुमा पैसा चाहिँ हरायो भन्ने चाहिँ कसरी थाहा पाउनुभयो? त्योभन्दा पहिला केही थाहा थिएन तपाईँहरूलाई?
हामीलाई केही थाहा थिएन, किनकि हामीलाई त अब मार्केटमा आउने कर्मचारीले एकदम विश्वास बनाएको थियो कि तपाईँहरूले ब्याङ्कमा भन्दा हाम्रो संस्थामा, सहकारी संस्थामा पैसा राख्नुहोस्, यहाँ अलि धेरै ब्याज पनि छ, त्यहाँपछि तपाईँहरूले ब्याङ्कमा जस्तै झिक्नलाई धाई धाई जानु पर्दैन, हामी तपाईँहरूलाई हेलो भनेर फोनको भरमै यहाँ तपाईँलाई समस्या पर्ने बित्तिकै तपाईँको बचत रकम ल्याइदिन्छौँ, छिटो छरितो र सजिलो, लिन पनि हामी नै आउँछौँ भनेर बचत गराए हो भनेर हामीले सरकारको त्यो स्वीकृति देखेर बचत गऱ्यौँ। तर फिर्ता दिने बेलामा उनीहरूले कसरी हामीलाई अनविश्वास बनाए भने बचत लिन आउने उनीहरू छाडिसकेपछि किन आएनन् त भनेर अफिसमा गएर हेर्दाखेरि ताला लगाएर उनीहरू भागिसकेका थिए।
आज कति वर्ष भयो तपाईँहरूको यो पैसा हराएको? तिनीहरू चाहिँ त्यो सहकारीको पैसाको बोरा नै उठाएर भागेको चाहिँ आज कति दिन भयो, कति वर्ष भयो?
वर्षौँ वर्ष भयो, कुनै सहकारी 14, 15, 20 वर्षदेखि भागेको छन्। अहिले हाम्रो जुन मेरो पैसा खाने सहकारी भागेको पनि 28 महिना भइसक्यो, वर्षौँ वर्ष भइसक्यो। हामी 28 महिनादेखि त यहाँ आन्दोलनमै रोडमै छौँ। रोडमा आएर यी यस्तो नाङ्गे धार भएर यो अवस्था भएर हामीले रोडमा बसेर न्याय माग्दाखेरि पनि सरकारले व्यवस्था गर्यो। हामी नागरिकको रगत पसिना चुसेर उसले मतलबै गरेन। हामी नागरिकप्रति उनीहरूले माया दयाको भावनै राखेन।
तपाईँको पैसा चाहिँ कति थियो सहकारीमा, कति जम्मा गर्नुभएको थियो?
मेरो पैसा त थोरै हो, म सानो कमाइ गर्ने मान्छे हो, मेरो आफ्नो परिश्रमको कमाइ हो।
हजुर,
मेरो 5 वर्षको परिश्रम खाइदिएको छ, तर मेरो 5-6 लाख पैसा भए पनि मेरो 5 वर्षको कमाइ, 5 वर्षसम्मको कमाइ जाँदाखेरि अरूलाई कस्तो होला, मलाई कस्तो भएको छ, सरकारले बुझिदियोस्।
आज 5-6 वर्ष वर्षौँ वर्षसम्म चाहिँ तपाईँले जम्मा गरेको पैसा चाहिँ यसरी उठाउँदै गर्दाखेरि तपाईँहरूको चाहिँ माग के हो? आज सडकमा आउनु भएको छ, तपाईँहरूको चाहिँ यो लडाइँ चाहिँ अब के का लागि?
हामीले हाम्रो बचत रकम फिर्ता लिनकै लागि हो यो। हामीले अरू कुनै ठुल्ठुलो पद कुर्सी पाउनको लागि होइन र हामीले कुनै पार्टीलाई हटाउन, कुनै पार्टीलाई जिताउन पनि हामी आएका होइनौँ। हामीले राखेको खाइ नखाई राखेको बचत रकम फिर्ता दिनुहोस्। हामीले सापट ल्याएर घर परिवार धाँधेका छौँ, त्यो बचत रकम फिर्ता दियो भने सापट ल्याएको ठाउँमा हामी बुझाउँछौँ। हामी आफू त सक्यौँ, आफन्त नसकियोस्, किनकि हामीलाई बाँच्न देऊ सरकार, बाँच्न आधार देऊ। हामीलाई हाम्रो बचत रकम लिनको लागि हामीले यसरी रोडमा आन्दोलन गरिरहनु पर्ने थिएन। साँच्चीकै सरकारले बुझिदिएको थियो भने हामी आन्दोलनकारी बन्नु पर्थेन। नबुझेर सरकारले सहकारी संस्थालाई माध्यम बनाएर आफैले पैसा नखाएको थियो भने साँच्चै सरकारले नागरिकको समस्या बुझेर समयमै 2-4 दिनमै हाम्रो समस्या समाधान हुन्थ्यो। तर ऊ आफै संलग्न भएर पीडकलाई साथ सपोर्ट गरेर लुकाएर भगाएर बसेको भएर आज हामी पीडित, पीडा मात्रै होइन घायल भएका छौँ। हामी पुरै रोडमा बास बस्ने अवस्थामा छौँ, किनकि सम्बन्ध विच्छेद भइसकेको छ। हाम्रो बच्चाहरू पढ्न नपाएर डिप्रेसनमा गइसकेका छन्। म नै फ्रस्ट्रेसनमा छु, औषधि बोकेर झोलामा बोकेर हिँडेको छु भने मलाई बाँच्न मन छ, मेरा छोराछोरीलाई कुनै एउटा बाटो देखाउने रहर छ। सरकार, म जस्ता पीडित यहाँ सयौँ हजारौँ लाखौँ छन्, त्यसैले हाम्रो बचत रकम फिर्ता देऊ र हामीलाई न्याय देऊ भन्न चाहन्छु म।
आज ती बचतको बोरा उठाउने, बचत उठाउने मान्छेहरू नेपाली नै होलान्, कुनै विदेशी अमेरिकाबाट त पक्कै पनि आएको छैनन् होला। तर ती चाहिँ आज कहाँ गयो होला? किन चाहिँ पत्ता लागेको छैन सरकारले? किन चाहिँ लुकाएर राखेको होला?
सरकारले पत्ता नलगाएको होइन, सरकारसँग सँगै एउटै होटलमा खाजा खाएर हात मिलाएर अनि उसले पक्रिने प्रशासनलाई नपक्र्यौ भनेपछि प्रशासनले यतापट्टि देख्यो भने उतापट्टि फर्केर अनि हामीलाई के भन्छ प्रहरीले, तपाईँ आफै भेटाउनुहोस् अनि हामी पक्रिन्छौँ। कि हामीले भेटिहाल्यौँ भने चाहिँ बाध्य भएर प्रहरीले त्यो सञ्चालकलाई पक्रिन्छ, नभएदेखि देखे पनि नदेखे जस्तो गर्छ, देखेर नदेखे जस्तो गरिदियो भने त्यो सञ्चालकले त्यो प्रहरी प्रशासनलाई उल्टै चिया नास्ता खुवाउने प्रक्रिया भएको कुरा हामी सुन्न र देख्न पाउँछौँ।
यहाँ त सरकारले चाहिँ एउटा व्यक्तिलाई, एउटा राजसभा सभापति रवि लामिछानेलाई पक्रेको छ। उनी सहकारी ठगीमा अथवा सहकारीको पैसा चाहिँ लगेका छन् भन्ने एउटा आरोपले चाहिँ उहाँलाई चाहिँ पक्रिएर कहिले चाहिँ देशैभरि घुमाइराखेको छ, भ्यानमा राखेर कहिले काठमाडौँ, कहिले सिरा, कहिले बुटवल, देशैभरि घुमाउँदै गर्दाखेरि तपाईँलाई के लाग्छ, रवि लामिछाने जस्ता व्यक्तिले के सहकारीका पैसा लगेर भागेका अथवा अपचलन गरेका होलान् त?
अहिले हामीले बुझ्दै गर्दाखेरि कुनै पनि पार्टीको नेता सधैँ रहेनछ भन्ने कुरा बुझ्न बाध्य भइरहेका छौँ। हामीले यो नेताहरूले नै बुझाएको कुरा, हामी त अनपढ अशिक्षित एउटा दुर्गम ठाउँमा विकट गाउँमा जन्मेको व्यक्ति हौँ। हामी विद्यालय नभएर पढ्न पनि पाएका छैनौँ, तर बाध्य भएर आज इतिहास पल्टाएर हेर्न र कानुन पढ्न बाध्य चाहिँ छौँ। त्यसैले रवि जस्ता कैयौँ रविहरू छन्। एउटा रविलाई घुमाउन सक्ने सरकारले अरू सहकारी ठगलाई किन पक्रिँदैन? रविको प्रमाण यदि प्रुफ भएरै होला या नभएर हो, प्रहरीले पक्रियो तर अदालतले किन लगेर उसलाई थुनिरहेको छ त्यो हामीलाई प्रमाण थाहा छैन है। तर अदालतले त प्रमाण भेटायो होला या भेटाएन होला, त्यो कुरा त्यहीँ कानुनी निकायमा गएर बुझ्न सकिन्छ, मैले यहाँबाट भन्न सक्दिनँ है। तर रविले ठग रवि भनेर पक्रिँदाखेरि रवि जस्ता अरू सञ्चालकलाई किन पक्रेन, यसमा चाहिँ हामी एकदम दुःखी छौँ।
हस्, तपाईँको समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हाम्रो कुरा सबैसम्म देश विदेशसम्म पुर्याइदिनु हुने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई म एउटा के भन्न चाहन्छु भने हामी पीडित यसरी पीडामा चिच्याइरहँदाखेरि तपाईँहरूले हाम्रो बोली मात्रै नभएर तपाईँहरूले बुझेको जानेको कुराहरू पनि, तपाईँहरू त देशको चौथो अङ्ग हुनुहुन्छ है, तपाईँहरूले पनि देश बचाउन र जनता जोगाउन, देश जोगाउन जनता बचाउनको लागि एकदमै लागि पर्नुपर्छ भन्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक, आजको यो हालत बनाएको सरकारले थोरै थोरै बचत गरेको पैसा आज सहकारीका मालिकहरूले बोरा नै उठाएर हिँडेपछि आज सडकमा आउनुपर्ने बाध्यता छ। यो देशमा के हुन लाग्यो? आज न्याय माग्नका लागि हजारौँ नागरिक आफ्नो चाहिँ सम्पत्तिको हक जमाउनै नपाउने बाध्यता यो परिस्थिति आएको छ र यो सरकार किन निरीह भएर बसेको छ? हामी निरन्तर चाहिँ सहकारी पीडितका प्रतिक्रिया लिनेछौँ। आदरणीय दर्शक, हामी यतिखेर माइतीघर मण्डलामा छौँ।